त्यसले गर्दा टेबलमा झराझुट्ट किसिमले सजाएको हुन्छ, त्यति बेला पनि शैतान माथि पुग्छ, हेर्नुहोस् है हेर्नुहोस् है, त्यो मान्छे दुई चोक्टा मासुमा लड्छ कि लड्दैन भनेर भनिहाल्छ त्यसले। चाहिँदो खानु राम्रो कुरा हो, तर हेर्नुहोस् ल त्यसले अलिकति लोभ गरेर दुई चोक्टा मासु हाल्छ अनि त्यसले 3-4 चोक्टा चाहिँ फ्याँक्छ भने। सुन्नुहोस् है, मासु खाना फ्याँक्नु हुँदैन है, म तपाईँलाई राम्रो कुरा सिकाएको, खाना फ्याँक्नु हुँदैन। तपाईँले यो भित्ताले गर्दा सायद नदेखेको होला, त्यो भित्ता चाहिँ अलिक ओर सरेर अफ्रिका चाहिँ अलिक यता आउनुभयो भने चाहिँ अनि अफ्रिकाको नानीहरू चाहिँ यो भित्ताको उतापट्टि बसेर खानुहुन्छ नि, तपाईँले देख्नुहुन्थ्यो। अफ्रिकामा मान्छे भोक भोकै छ, अफ्रिकामा खाने नभएर मान्छे तपाईँ र म जस्तै मान्छेलाई गिद्धले खाँदैछ, भोकले मान्छे मर्दैछ। अनि यहाँ चाहिँ यति दामी दामी चिकन पकाएर दिएको चिकन भटाभट फ्याँक्दैछ मान्छेले। त्यसले गर्दा त्यो दुई चोक्टा मासुमा पनि शैतानले रिपोर्ट पुर्याउँछ, हेर्नुहोस् ल हेर्नुहोस् ल, परमेश्वरले भन्छ होइन हाल्दैन होला हाल्दैन होला, हेर्दा हेर्दै हालिहाल्यो। कस्तो लाग्यो? घिच्चो हो मान्छे, घिच्चो हो। हितोपदेशको किताबमा लेखेको छैन मासुको घिच्चन नहुनु भनेर, माने त माने त, मैले भनेको मान्छ मैले भनेको मान्छ। परमेश्वरले हँसेर मासुको चोक्टा पनि लडाइदिन्छ। त्यो कदम कदममा परीक्षा, कदम कदममा जाँच हुन्छ। त्यति बेला हामीले जहिले पनि सेन्सिटिभ भएर सजग भएर हामीले विजय जीवन जिउनेदेखि चाहिँ जहीँ जाँदा पनि बास्ना आउँछ। अत्याचार सहेर चुपचाप लागेर मर्नु पर्दा त्यति बेला जब प्राण निछावर गर्नुभयो, बाइबलले भन्छ उहाँले यस्तो खालको धुप, यस्तो खालको सुगन्ध चढाउनु भयो, त्यो सुगन्धलाई गरेर सुन्दा चाहिँ पिता खुसी हुनुभयो भन्ने। प्रिय हो, त्यही त त्यो पितालाई खुसी पार्ने भने चाहिँ हामी आफूलाई खुसी पार्न सक्दैनौँ। यति कुरा सिकेर जानुहोस्। म बाइबल पढेर पनि खुसी पार्न सक्दिनँ, धेरै लामो प्रार्थना गरेर पनि खुसी पार्न सक्दिनँ। म त्यहाँ जान्छु अनि कसो कसो गर्दा एउटा दुईवटा मान्छेको निन्दा हुन थाल्छ, म प्रार्थना गर्छु मनमा नै, अनि एकछिन टोइलेट जानु छ भन्छु म। टोइलेट त गयो भने जति बेला जाँदा पनि हुन्छ नि त, हो, त्यहाँ एकछिन टोइलेट जानु छ भन्छु अनि म टोइलेट जान्छु। त्यति बेला त्यो कुरा, त्यो निन्दा सकिन्छ, पिता खुसी हुनुहुन्छ। त्यस्तो सिकेको छु मैले। त्यही त जब त्यो कुरा मैले गुप्तमा सिकेँ, मैले चाल पाएँ कडी चिज। यहाँ त सबै सन्तगण, सबै हाम्रो एमजी अङ्कलले भने जस्तो सबै स्वर्गदूत देखिन्छ, बाटोमा गएपछि सबै भूतै भूत हुन्छ। घरमा पुगिसक्यो, हाम्रो एमजी अङ्कलले त्यसो भन्नुहुन्थ्यो। अनि किन चाहिँ यो बुढो मान्छेले यस्तो कुरा बोल्छ भन्दा चाहिँ अहिले मैले बुझ्दैछु। त्यसले गर्दा ठिक ठिक कुरा भोगेर बोलेको। उहाँले बोलिसकेपछि आँखामा आँसु हुन्थ्यो, गहनता हुन्थ्यो, म चाल पाउँथेँ। त्यसले गर्दाखेरि पढिदिनुहोस्, मैले कुन चाहिँ भने रोमी 15 अध्यायको 3 पद, किनकि
किनकि ख्रीष्टले पनि आफूलाई खुसी पार्नु भएन।
अनि लेखिएको छ
र यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गरिएको निन्दाहरू म माथि परे।
निन्दाहरू देख्नुभयो। अब म सकिहाल्छु। त्यसले गर्दा याद गर्नुहोस्, तपाईँले पक्का परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफूलाई खुसी पार्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँलाई कतिचोटि विश्वासी विश्वासीबाट बदनामी आउला, विश्वासी विश्वासीबाट क्रिटिसिजम आउला, निन्दा आउला, बुढाले बुढीलाई अलिकति आक्रोशित हिसाबमा बोल्ला, बुढीले बुढालाई दिनुपर्ने इज्जत नदेला, कतिपट्टि छोराछोरीहरू चिडिएर कराएर तपाईँपट्टि उफ्रिलान्। त्यति बेला तपाईँ शान्त स्वभावले छोरो यसो नगर्न, नानी यसो नगर्न भन्नु राम्रो हो। तर तपाईँ त्यति बेला झड्याङ्गै रिसाउनु भयो भनेदेखि गाला पड्काइदिन्छु भन्नुभयो, तपाईँ सक्यो। त्यति बेला देख्नुभयो बाइबल बोक्ने मान्छेले गाला पड्काइदिन्छु भन्दैछ, देख्नुभयो भन्दा परमेश्वरले होइन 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 त्यो घर कहाँ हो भन्न सक्नुहुन्न। परमेश्वरलाई उसले ढाँट्नै सक्दैन। अनि परमेश्वरले हेर्नुहुन्छ, हो त्यो घरमा पनि त्यस्तै छ, त्यो घरमा पनि त्यस्तै छ, त्यो घरमा पनि त्यस्तै छ। अनि परमेश्वरले एल्सदाईको बिल्डिङ देखेर, महाभाउको बिल्डिङ देखेर, मोहन पिस्काको बिल्डिङ देखेर कस्तो लाग्यो बिल्डिङ चाहिँ हेर्न बिल्डिङ भन्न सक्नुहुन्न। शैतानले भन्छ संसारभरि बिल्डिङै बिल्डिङ छ त के हेर्नु, बिल्डिङसँग परमेश्वर खुसी हुनुहुन्छ। त्यो बिल्डिङभित्र भएको विश्वासी त्यसको पनि गुप्त जीवनमा चाहिँ कस्तो छ चाहना, त्यो चाहिँ परमेश्वरले याद गर्नुहुन्छ। त्यो एक दिन हाम्रो न्याय हुन्छ। न्याय हुँदाखेरि चाहिँ भित्र मनमा चाहिँ के चाहेको रहेछ त्यसले, भित्र मनमा गुप्ती जीवनमा चाहिँ कस्तो कुरा रहेछ, भित्र घरको भित्र पलङमा बसेर चाहिँ खास के कुरालाई एभोइड गर्न चाहँदैछ, भित्र चाहिँ कस्तो मनसाय लिएर त्यसले गीत गाएको, भित्र चाहिँ कस्तो विचार लिएर त्यसको वचन दिएको, भित्रको कुरा अँध्यारोको कुरा बाहिर जाहेर गरिदिनुहुन्छ भन्ने। त्यो त जब अँध्यारोमा भएको हामीहरूको गुप्ती जीवन, अघि मैले तराजुमा तौलिँदाखेरि प्रभु यीशु मसीहको 30 वर्षको जीवन चाहिँ गुप्ती थियो, लुकेको थियो। उहाँको घरमा 7जना परिवारहरू थिए। 7जना परिवारमा तपाईँको सातैजनाले यो त बौला है, दिमाग खुस्केको है भनेर भन्यो भने त्यो घरमा कसरी एडजस्ट गरेर बस्नु तपाईँ? प्रभु यीशु मसीह एडजस्ट गरेर बस्नुभयो। प्रभु यीशु मसीहलाई बेल्जिबुल शैतानको शासक भन्दा तत्काल भन्नुभयो, सबै कुरा मानिसहरूलाई क्षमा गरिनेछ भनेको अहिलेदेखि लिएर गएर संसारको लास्ट मान्छे जो जन्मिन्छ मेरो बारेमा बोल्यो भने अहिले नै म माफ गरिहाल्छु भन्नुभयो। आज विश्वासीहरूमा एका दोस्रामा माफ छैन। कसलाई पछ्याउँदैछ? लाग्छ मैले प्रभुलाई पछ्याउँदैछु भनेर, तर होइन, शैतानलाई पछ्याइरहेको हुन्छ। ग्रजेस छ, तितोपन छ, बोलाबोल छैन, राम्रो प्रकारको व्यवहार छैन, त्यस प्रकारको। कतिजना त बुढाबुढी पनि 2 दिन 3 दिनसम्म नबोल्ने पनि छन् होला नि यहाँ भनेको, कतिजना यता फर्केर उता फर्केर सुत्ने पनि छन् होला। याद गर्नुहोस् है यो कुरा। त्यसले गर्दा त्यो गुप्तको चाहिँ सबै रिपोर्टमाथि बताइदिन्छ। अनि गुप्तको रिपोर्टमा चाहिँ परमेश्वर छक्क पर्नु हो, ला कस्तो उदास लाग्छ। त्यो त हामीले केमा चाहिँ खुसी पार्न सक्दो रहेछौँ? हामीले चाहिँ गुप्त जीवनमा खुसी पार्न सक्छौँ। यसर्थ प्रभु यीशु मसीहले आफ्नो इच्छालाई जब समर्पण गर्नुभयो गेत्समनीको बगैँचामा, यति साह्रो पऱ्यो दुनियाँको निन्दा, दुनियाँको बेइज्जती, दुनियाँको भनाइ खपेर अत्याचार सहेर चुपचाप लागेर मर्नु पर्दा त्यति बेला जब उहाँले प्राण निछावर गर्नुभयो, बाइबलले भन्छ उहाँले यस्तो खालको धुप, यस्तो खालको सुगन्ध चढाउनु भयो, त्यो सुगन्धलाई गरेर सुन्दा चाहिँ पिता खुसी हुनुभयो भन्ने। प्रिय हो, त्यो त त्यो पितालाई खुसी पार्ने भने चाहिँ हामी आफूलाई खुसी पार्न सक्दैनौँ। यति कुरा सिकेर जानुहोस्। त्यसले गर्दा तपाईँको अफिसमा, मेरो अफिसमा, पहिला म के गर्थेँ, मेरो अफिसमा म हँसाउँथेँ सबैलाई, तर अहिले मैले पितालाई खुसी पार्नु परेको छ। म 10 बजी त्यहाँ पुग्छु, म बाइबल पढेर पनि खुसी पार्न सक्दिनँ, धेरै लामो प्रार्थना गरेर पनि खुसी पार्न सक्दिनँ। म त्यहाँ जान्छु अनि कसो कसो गर्दा एउटा दुईवटा मान्छेको निन्दा हुन थाल्छ। निन्दा हुन थाल्दाखेरि मैले कसरी भएको पिता, म यहाँनिर अब मैले पनि अलिकति एउटा दाउरा थपेँ भने त आगो बल्छ यहाँ। त्यसले गर्दा म अब कसो गरौँ, म प्रार्थना गर्छु मनमा नै, अनि एकछिन टोइलेट जानु छ भन्छु म। टोइलेट त गयो भने जति बेला जाँदा पनि हुन्छ नि त, त्यहाँ एकछिन टोइलेट जानु छ भन्छु, अनि म टोइलेट जान्छु। त्यति बेला त्यो कुरा, त्यो निन्दा सकिन्छ, पिता खुसी हुनुहुन्छ। त्यस्तो सिकेको छु मैले। त्यही त जब त्यो कुरा मैले गुप्तमा सिकेँ, मैले चाल पाएँ कडी चिज, मैले पैसा दिएर पनि हुँदैन। त्यसले गर्दा पितालाई कसरी खुसी पार्न सकिन्छ, बाइबलमा 3-4 वटा रेफरेन्स छन्, अब हामी पल्टाइ बस्दैनौँ। अर्को कुरा चाहिँ हामी संसारमा बलिदानद्वारा पनि खुसी पार्न सक्छौँ। कस्तो बलिदान भन्दा हिब्रूको किताब 13 अध्यायमा पाउँछ तपाईँले। त्यसले गर्दा नयाँ नियम चाहिँ प्रायः सबै भित्री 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 हो। प्रार्थना पनि भित्री हो, दान पनि भित्री हो, तपाईँको फास्टिङ प्रेयर पनि भित्री हो, तपाईँको सिँगार पेटार पनि भित्री हो, सबै भित्री हो। त्यो हिब्रूको किताब 13 अध्यायमा तपाईँले पाउनुहुन्छ, तिमीहरूले एका दोस्रालाई दिनु, गरिब दुखीलाई अनि याद गर्नु। अब दिँदाखेरि लुकाएर दिनुपर्छ है, सुन्नुहोस् है। हिब्रूको किताब 13 अध्यायमा, 13 अध्यायको यहाँनिर 16 पद पढिदिनुहोस्। अब अर्को खुसी पार्ने कुरा,
तर भलाइ गर्न र बाँडचुँड गर्न नबिर्स, किनकि यस किसिमको बलिदानसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ।
तर भलाइ गर्न, बाँडचुँड गर्न नबिर्स, यस किसिमका बलिदानहरूसँग खुबै खुसी हुनु। एउटा मात्रै पद पढौँ, त्यसले गर्दा बाइबलमा यहाँ पहिला थेसलोनिकी किताब 4 अध्यायमा 1 पद पढौँ।
अन्तमा भाइहरू, हामी तिमीहरूलाई प्रभु येशूमा आग्रहपूर्वक बिन्ती गर्छौँ, अर्ती दिन्छौँ, तिमीहरूले कसरी चल्नुपर्छ, परमेश्वरलाई खुसी पार्नुपर्छ, सो कुरा तिमीहरूले हामीबाट जसरी प्राप्त गरेको छौ उसरी नै तिमीहरू झन् झन् भरपुर हुँदै जाऊ।
अन्तमा हे भाइहरू, प्रभु येशूमा गर्छौँ, अर्ती दिन्छौँ, कसरी चल्नुपर्छ, खुसी पार्नुपर्छ गरेका छौ। हो, त्यो तपाईँको चाहना चाहिँ बिहानदेखि लिएर गएर बेलुकासम्म कसरी पितालाई खुसी पारौँ। इभन तपाईँ टेबलमा खानै बस्नु भएको छ भने पनि हामी मान्छे जाति हो नि, आदमको सन्तान, हामीलाई सुरुदेखि नै खाने विषयमा लडेर आएको हो नि त। त्यसले गर्दा टेबलमा झराझुट्ट किसिमले सजाएको हुन्छ, त्यति बेला पनि शैतान माथि पुग्छ, हेर्नुहोस् है हेर्नुहोस् है, त्यो मान्छे दुई चोक्टा मासुमा लड्छ कि लड्दैन भनेर भनिहाल्छ त्यसले। चाहिँदो खानु राम्रो कुरा हो, तर हेर्नुहोस् ल, त्यसले अलिकति लोभ गरेर दुई चोक्टा मासु हाल्छ अनि त्यसले 3-4 चोक्टा चाहिँ फ्याँक्छ भने। सुन्नुहोस् है, मासु खाना फ्याँक्नु हुँदैन है, म तपाईँलाई राम्रो कुरा सिकाएको, खाना फ्याँक्नु हुँदैन। तपाईँले यो भित्ताले गर्दा सायद नदेखेको होला, यो भित्ता चाहिँ अलिक ओर सरेर अफ्रिका चाहिँ अलिक यता आउनु हो भने चाहिँ, अनि अफ्रिकाको नानीहरू चाहिँ यो भित्ताको उतापट्टि बसेर खानुहुन्छ नि, तपाईँले देख्नुहुन्थ्यो। अफ्रिकामा मान्छे भोकभोकै छ, अफ्रिकामा खाने नभएर मान्छे तपाईँ र म जस्तै मान्छेलाई गिद्धले खाँदैछ, भोकले मान्छे मर्दैछ। अनि यहाँ चाहिँ यति दामी दामी चिकन पकाएर दिएको चिकन भटाभट फ्याँक्दैछ मान्छेले। त्यसरी हामीले खानेकुरा फ्याँक्नु हुँदैन। त्यसले गर्दा त्यो दुई चोक्टा मासुमा पनि शैतानले रिपोर्ट पुर्याउँछ, हेर्नुहोस् ल हेर्नुहोस् ल, परमेश्वरले भन्छ होइन हाल्दैन होला हाल्दैन होला, हेर्दा हेर्दै हालिहाल्यो।
कस्तो लाग्यो? घिच्चु हो मान्छे, घिच्चु हो। हितोपदेशको किताबमा लेखेको छैन, मासुको घिच्चन नहुनु भनेर। माने त, माने त, मैले भनेको मान्छ, मैले भनेको मान्छ। परमेश्वरले हस् रे, मासुको चोक्टा पनि लडाइदिन्छ। त्यो कदम कदममा परीक्षा, कदम कदममा जाँच हुन्छ। त्यति बेला हामीले जहिले पनि सेन्सिटिभ भएर, सजग भएर हामीले विजय जीवन जिउनेदेखि चाहिँ जहीँ जाँदा पनि बास्ना आउँछ। ल, म यतिमै राख्छु। प्रभुले हामीलाई सहायता गरेका हुन्।